अहिले अब 1.5 वर्षदेखि सक्रिय रूपमा भन्नुभयो, भित्री रूपमा त जो 31 वर्षदेखि जब जागिर सुरु गर्यो त्यतिखेरदेखि लगानी गरिराख्नु भएको थियो। अहिले अब सक्रिय बजारमा आइसकेपछि अहिले कम्पनीलाई कसरी छनौट गरेर लगानी गर्नुहुन्छ, के के कुरालाई हेर्नुहुन्छ यहाँले चाहिँ?
हो, सबभन्दा पहिले चाहिँ म चाहिँ फन्डामेन्टलको मान्छे हो। ब्याङ्कर भनेको त प्योरली फन्डामेन्टलको मान्छे हो। र मैले 31 वर्ष होइन, मैले चाहिँ आइपिओ सुरु गरेको मलाई लाग्छ 2000तिर होला होइन। ब्याङ्कमा भए पनि खासै मभन्दा सिनियर मान्छेहरूलाई पनि सेयर बजार सम्बन्धी केही थाहा थिएन।
25 वर्ष त त्यो पनि भयो।
अनि ब्याङ्कको सेयर खोल्दा मलाई लाग्छ पहिलो सेयर मैले भरेको एसबिआई हो कि जस्तो लाग्छ, परेको पनि थियो होइन। सो त्यसपछि आइपिओ त कुनै पनि छोडिएन र मैले सेकेन्डरी मार्केटमै क्लियरली प्रवेश गरेको भनेको चाहिँ 2004तिर हो, जतिखेर म काठमाडौँ 2003मा म यहाँ आएँ। आएपछि न त्योभन्दा पहिला त सेकेन्डरी मार्केटमा ट्रेड गर्न काठमाडौँभन्दा बाहिरबाट ट्रेड भनेको बाहिरै गर्न पनि लगभग सम्भव थिएन, सबै काठमाडौँमा कोही मान्छेलाई भनेर गर्नु पर्थ्यो। सो यहाँ आएपछि त ब्रोकरहरूसित कन्ट्याक्ट पनि भयो, त्यसपछि किनेर यसो राख्ने मात्रै क्रम गरेको हो होइन। र त्यसपछि अब फन्डामेन्टलको मान्छे भइयो, अब यहाँ त हाम्रो छान्ने कुरा छ नि त। सो ब्याङ्कमा त ब्यालेन्स सिट हेऱ्यो, त्यो माथि म लोनको सेक्सनमा लामो समयसम्म काम गरेँ, सो ब्यालेन्स सिटहरू त दुनियाँका हेरिन्थ्यो। अनि त्यसपछि चाहिँ कस्तो भयो भने कति प्रफिट हुन्छ, अब कमर्सको विद्यार्थी भएपछि यसै पनि त्यहाँबाट पनि त्यो कुरा जानेको थियो। त्यसपछि आजका मितिमा जब म भनौँ न लगभग एक वर्षदेखि एक खालको ट्रेडरै छु म, किन इन्भेस्टमेन्टको लागि त दिनैपछि इन्भेस्ट गर्नु पर्दैन, बिजी हुने भनेर ट्रेडरले हो। तैपनि मेरो मोर फोकस केमा हुन्छ भने त्यो फन्डामेन्टलमै हुन्छ क्या। जस्तो म टेक्निकल्ली अब आज स्टक छान्छु भनेर बस्छु, अनि त्यसपछि म चाहिँ बुलिस क्यान्डल स्टिकहरू हेर्छु, त्यसपछि त्यसका आधारमा चाहिँ 3-4वटा मैले स्टक छान्छु जो चाहिँ अब ट्रेडका लागि रेडी भए।
हो,
तर मलाई त्यतिले चित्त बुझ्दैन। ट्रेडको क्लास लिँदा मलाई के भनेको छ पढाउने गुरुले भने, दुईवटा गुरुसित मैले पढाएको छु छुट्टा छुट्टै क्लास, यदि ट्रेड गर्ने हो भने तिमी फन्डामेन्टल नहेर तिमी ककटेल भएर बिग्रिन्छौ भनेको छ क्लासमा एकदम क्लियरली है। तर पनि म चाहिँ ककटेलै, अब ककटेल भन्ने शब्दभन्दा पनि म हाइब्रिड भन्न रुचाउँछु, म चाहिँ हाइब्रिड खालको हुँदैछु। ल म के गर्छु भने त्यसरी छानेका चारवटा मध्ये पनि फन्डामेन्टली जुन स्ट्रङ छ त्यही स्टक चाहिँ म टपमा राख्छु र एउटा या दुईवटा लिन्छु। त्यसको फाइदा के छ भने इमिडिएटली बजार घट्यो भने पनि फन्डामेन्टल राम्रो छ, यसमा त पोजिसनल ट्रेड गर्न मिल्छ।
कुनै दिन बढ्छ त्यो।
र म मोर चाहिँ मेरो ट्रेडको पनि 80% म पोजिसनल ट्रेड हो, 20% चाहिँ म स्विङ ट्रेडर हो। मैले 3 दिनमा पनि बेचेको छु, रेकर्ड राखेको छु, र सेम डे इन्ट्राडे पनि गरेको छु। मसित भएको स्टक त्यही दिन किनेर बेचेर 8-9% नाफा गरेको पनि रेकर्ड छ मसित। सो त्यस्तो खालको भएकोले गर्दाखेरि मेरो छान्ने स्टाइल चाहिँ मोर डोमिनेटेड बाई फन्डामेन्टल, तर अब ट्रेड गर्ने भए चाहिँ टेक्निकल त हेर्नै पर्छ।
यहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो मैले 1.5 वर्षदेखि आफूले कुन सेयर कतिमा किनेँ, कति दिनमा बेचेँ, कतिमा बेचेँ भनेर त्यो दिनदेखि अमाउन्ट सबै राखिराखेको छु भने यसको खास रहस्य चाहिँ के हो यो?
हो, त्यो एक्सेलमा मैले मेन्टेन गरेको छु। त्यसले के काम गर्छ भने जस्तो मैले कुन कुनमा ट्रेड गरेँ, मैले अहिले पनि रेकर्डमा मैले हिजोतिर हेर्दै थिएँ, मैले एउटै स्टक 6 महिनामा 3पल्ट ट्रेड गरेको छु, तिनैपल्ट मलाई प्रफिट भएको रहेछ। त्यो के फाइदा भयो भने मैले स्टक यतिमा किनेको थिएँ, यति दिन होल्ड गरेँ, यति पर्सेन्ट नाफा गरेको थिएँ भनेपछि यो स्टकको चाहिँ के रहेछ त, स्विङ चाहिँ एकदमै राम्रो छ भने चाहिँ ट्रेड गर्न फेरि पसेँ भने अहिले तल आएको छ, अब माथि गएर बेच्यो भने यति पर्सेन्ट मलाई प्रफिट हुन सक्ने सम्भावना बेसी रहेछ भनेर फेरि त्यसैमा म जान पाएँ नि त। त्यो त मलाई के भयो, त्यो त स्टडी गर्ने एउटा केस भयो नि त। यहाँलाई थाहा होला जस्तो टिचिङ हस्पिटलहरू छ नि, त्यहाँ टिचिङ हस्पिटलमा के गर्छ भने उनीहरूले कुनै बिरामीको उपचार गरेको जुन फाइल रेडी गरेको हुन्छ नि, त्यो फाइललाई फ्युचरका डक्टर विद्यार्थीहरूलाई त त्यो पढाउँछन् नि त, त्यो त राखेको हुन्छ नि उनीहरूले।
यो उपचार गर्दा ठिक भयो भन्ने हुन्छ नि त।
अनि मलाई त त्यो त मेरो लागि त त्यो त अब मेरो फेलरको पनि त्यहाँ एक्जाम्पल रह्यो, सक्सेसको पनि एक्जाम्पल रह्यो।
अहिले धेरै जसो ट्रेडरहरू सीमित सर्कल बनाएर उचालेर त्यसरी गरिराखेका छन्। सरको चाहिँ अलिकति फरक विधि रहेछ। तपाईँबाट एकजना ट्रेडरले सिक्नुपर्ने के के छ भन्नुहोस् त?
हो, मैले चाहिँ अब म त सिकाउने होइन सेयर गर्ने भन्छु। मैले अघि पनि भने मैले सेयर गर्ने मेरो स्टाइल चाहिँ के हो भने तपाईँले स्विङ ट्रेड गर्ने हो भने एकदमै मजासँगले टेक्निकल जानेर र स्टप लस पनि गर्ने हिम्मत राखेर स्विङ ट्रेड गर्नु पर्यो। तर स्विङ ट्रेड गर्ने मान्छेहरू चाहिँ 10% जति मात्रै सक्सेस हुन्छन् भन्ने कुरा मैले धेरै इन्टरनेसनल बुकहरूमा पनि पढेको छु। त्यसले गर्दाखेरि तपाईँ त्यो लेभलको हिम्मत छैन। जस्तो मेरो उमेर त ढल्क्यो, यसमा उमेरले पनि, किनभने सेयर बजार भनेको तपाईँको ज्ञान मात्रै होइन, तपाईँको इमोसन साइकोलोजी हो क्या सबभन्दा ठुलो। म यति धेरै कुरा गर्छु नि होइन, तर मैले पनि 2-3 महिनालाई फर्केर मेरो बाई सेलको रेकर्ड हेरेँ भने त्यसमा मेरो 30-40% चाहिँ मेरो इमोसनले डोमिनेट गरेर रङ डिसिजनहरू भएका छन्। त्यो कुरो मलाई थाहा छ नि त। त्यो स्टडी किन बनाएँ भन्दाखेरि त्यसैको लागि हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले तपाईँको आफ्नो जुन नेचर छ, तपाईँ कतिको इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ, किनभने त्यो इमोसन कन्ट्रोल गर्न तपाईँलाई कसैले क्याप्सुल खुवाएर त हुँदैन। अरू छान्ने पनि मैले अघि त सिकाएँ नि, कुरा गरेँ नि होइन, सेयर गरेँ नि मेरो छान्ने प्रविधि। त्यो छान्ने प्रविधि पनि तपाईँले सिक्नुभयो। तर तपाईँ यसो बकेर फुत्त किन्नुभन्दा इमोसन कन्ट्रोल नभएको, फुत्त बेच्नुभन्दा इमोसन कन्ट्रोल नभएको, त्यसले गर्दा मोर तपाईँ इमोसनल हुनुहुन्छ। तपाईँको इमोसनमा चाहिँ क्विकली इम्प्याक्ट गर्छ केही एक्सटर्नल इभेन्टहरूले भने चाहिँ तपाईँ स्विङ ट्रेडर हुन गाह्रो छ। स्विङ ट्रेडर भनेको चाहिँ एक खालको मेसिन हो। तपाईँले अहिले एल्गो ट्रेडिङ भन्ने पक्कै सुन्नुभएको होला। त्यसमा उनीहरूले के गर्छन् भने यस्तो यस्तो भयो, पैसा यतिले बढ्यो अथवा यतिले प्राइस घट्यो, यो भोल्युममा आयो भनेर एउटा प्रोग्राम सेट गर्ने हो। अनि त्यो कम्प्युटर प्रोग्रामले आफै किनबेच गरिदिन्छ स्टक। मैले त हात बाँधेर बस्ने हो, मेसिन भयो। र हामीले पनि स्विङ ट्रेडर चाहिँ एक खालको पुरै मेसिन नभए पनि धेरै मेसिन रूपमा काम गर्नुपर्छ। म चाहिँ 200 रुपियाँ आयो भने म स्टप लस गर्ने हो भने चाहिँ 200 रुपियाँ प्राइस आयो भने बेचिहाल्ने हो, घाटा होस् कि नहोस्। 220मा मेरो बेच्ने छ भने भोलि बढेर 230 भयो भने पनि मतलब छैन, 220मा मलाई नाफा भयो, बेचेँ, खुसी ह्याप्पी छु, अर्को स्टकमा सिफ्ट गर्ने हो। र स्विङ ट्रेडरको त्यो भयो भने पोजिसनल ट्रेडले चाहिँ मस्तसँगले फन्डामेन्टल हेर्ने नै हो। त्यो भएपछि त तपाईँलाई त अलिकति तपाईँ कतिखेर बेच्नुहुन्छ भन्दाखेरि जब नाफा दिन्छ अनि मात्रै बेच्नुहुन्छ, न तपाईँ चुप लागेर बस्नुहुन्छ, त्यसले बोनस पनि दिइहाल्छ, किन डराउनु पऱ्यो तपाईँले, किन नेप्सेको नम्बर हेर्नु पऱ्यो, किन त्यसको प्राइस घटेको बढेको हेर्नु पऱ्यो, त्यसरी चाहिँ गर्न सकिन्छ।